हाम्रो सकिसकेको छ अल टोटल। यो सबै पिलर सिलरहरू सबै हालेर यस्तो छ है साथीभाइहरू। हाम्रो घरको पिलर एक डन्डे पारेर यस्तो यो तरिकाले उठाएको छौँ। त्यसपछि सबै पिलर सिलरको काम अल टोटल सक्यो।
बुबा उ मुङ्गेसी तो। तथा मुङ्गेसी।
अनि साथीहरू, हामीले चाहिँ यहाँ लेभल पाइप हेर्दैछौँ। टक्कै साइड ठोकिसक्यो, साइड ठोकिसक्यो। त्यसपछि यहाँ लेभल पाइप हेर्दैछौँ। यसलाई हामीले चाहिँ लेभलमा मिलाएर यसको भरे ट्याप्पै ढलान गर्नुपर्ने हुन्छ। अनि सकेसम्म आज हेरिसक्यो भने भोलि बिहानदेखि नै स्टार्ट ढलान गर्ने भनेर सोचेको, के हुन्छ होइन। अनि पुरै घाम डुबिसक्यो, रात परिसक्यो। अनि त्यो Hello everyone, welcome back to my channel and new video. It's me Paruhang Rai. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ साथीहरू। अनि आज मैले बिहान यस भिडियो स्टार्ट गरिनँ, किन भन्दाखेरि म अब चिसो पनि थियो त्यो, अनि चिसो पनि थियो, अनि अर्को कुरा अलिक बिजी बिजी व्यस्त पनि थिएँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म भिडियो बनाइनँ। किन व्यस्त थिएँ भन्दाखेरि चाहिँ हामीले एक टिप गिटी बालुवा झार्नुपर्ने थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले बिहानै हामी चिया सिया खाएर के भन्छ त्यो लोड गर्नु गइहाल्यौँ ट्र्याक्टरमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो स्टार्ट गरिनँ। अनि हाम्रो चाहिँ सबै कामहरू सकिसकेको छ अल टोटल। यो सबै पिलर सिलरहरू सबै हालेर यस्तो छ है साथीभाइहरू। हाम्रो घरको पिलर एक डन्डे पारेर यस्तो यो तरिकाले उठाएको छौँ। त्यसपछि सबै पिलर सिलरको काम अल टोटल सक्यो। अनि हिजै खोल्नु पर्ने थियो, हिजो नभ्याएको कारणले गर्दाखेरि चाहिँ आज खोलेको। हिजो पनि अब उता सिमेन्ट लिनु गएको, किन भन्दाखेरि अब ढलान गर्दा गर्दै सिमेन्ट सक्यो, पुगेन, केही गरी पुगेन भने त त्यति बेला त ढलान रोकियो नि त होइन, त्यस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति थोरै ल्याउनु थियो। अनि हामी चाहिँ त्यो लिएर आउँदा आउँदै रात पऱ्यो। अनि त्यति नै भयो हिजोको काम, त्यति नै भयो हिजोको काम। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यो भयो। अनि हामीले चाहिँ ढलान गर्ने तर्खर भइरहेछ साइड। अहिले लगभग गिटी बालुवा झारेर यो के भन्छ यो यिनीहरूको त्यो जस्ताहरू खोलेर त्यसपछि साइड ठोक्दैछौँ यता है। साइड ठोक्दैछौँ। ठोकिसकेपछि सकेसम्म आज क्लियर गरेर मिलाएर भोलिदेखि ढलान गर्ने भन्ने हाम्रो सोच चाहिँ छ। हेरौँ के कस्तो हुन्छ आजको कामहरू होइन। भोलि ढलान गर्ने विचार के कस्तो हुन्छ, सकेसम्म चाहिँ भोलि नै ढलान गरौँ भन्ने सोच हाम्रो चाहिँ। अनि त्यही हो, अरू सबै ठिकठाकै छ, कामहरू राम्रै भइरहेछ, सकेको जानेको जति गरिराखेकै छ। अनि अहिले चाहिँ हामी खाना खान जान लाग्यो, लगभग 12 बज्न लाग्यो, हामी चाहिँ खाना खान जान लाग्यो। त्यसपछि अब गएर खाना खाने, त्यसपछि आउने। अनि त्यो सबै अलराउन्डर साइड पुरै हानिदिने, त्यो साइड ठोक्ने, त्यसपछि लेभल मिलाउनु पऱ्यो। ह्यान त्यहाँदेखि आमा कति छ कति छ होइन, कति सजिलो भन्दामा सजिलो, गर्दामा गाह्रो छ। अनि त्यति साह्रै गाह्रो पनि छैन छनु चाहिँ। त्यही हो साथीहरू, सबै चिज भइराखेको छ। अनि यहाँबाट यहाँदेखि यहाँ माथिदेखि 3 इन्ची ढलान गर्दाखेरि चाहिँ यहाँ तल चारै नै जाने भयो। ओह्रालो छ कुनै कुनै ठाउँमा, कुनै कुनै ठाउँमा यस्तो छ। आजको मौसम चाहिँ एकदम जातिको छ, खासै धेरै घाम पनि लागेको छैन, अरू बेला जस्तो जाडो पनि हावा पनि चलेको छैन, एकदम आराम छ होइन। अनि सकिनास् के गर्दैछस् त? निक्लेर छिटो चाबी ला न, छिटो जाउँ, भोक लागेको छ भने, नत्र कस्तो तपाईँहरू हिँड्नु, छिटो गरेर यहाँ आउनु पर्दैछ, तपाईँहरू हिँड्नु न अरे। छिटो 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 लु। यो साइड ठोकिसकेर लेभल पाइपहरू हेरेर सबै यिनीहरू यो वालमाथि छ त्यो माटोहरू सबै पखालेर रेडी गर्नुपर्ने, त्यहाँ मसला फिट्ने ठाउँ बनाउनु पऱ्यो त्यहाँ सबै। भोलि त आउने त नन स्टप फिट्ने, त्यो ढलान पेल्ने ऊ पनि बनाउनु पऱ्यो त्यो सबै। अनि त्यतिकै हुन्छ यहाँ, हुँदै हुँदैन त्यतिकै होइन।
उडुकु थेथेमा उकुमा दिछि।
दर
मा सद्दी धापमा पा बाखा धापमा।
खोइ त्यतै थियो, ऊ त्यो होइन त्यो जसले छोपिरहेको छ को, त्यही जस्तो लाग्छ मलाई त। त्यो हेर्नु त, त्यही हो, ती फुटै गएको थियो त। त्यही पो भन्नुभएको? ए त्यो त फुटी गइहाल्यो नि त्यहाँ ड्याङ्की ड्याङ खाँदाखेरि होइन।
उम्,
परै जानु पर्यो, त्यो चल्यो नि त, चल्नु
ओ कुदो इछि दाप दिन।
दा
चाका चुबी हेन्सुङ लियाङ मै हा पट्टि थान्दारा मान्दारा।
जानु। के माग्दैछ यो?
ए भेग बा।
बु बा उ मुङ्गेसी तो।
बुझाउनु भएको छ तपाईँले।
तथानि मुङ्गेसी।
ए थिर्का आलु न थनि तिद्दो यहाँ क्या हो? यहाँ त ठोकेर यहाँ त पुऱ्याइरहेको छु, यहाँ मात्रै हुनुपर्ने हो। अक्षय यसरी गर्नु अनि त्यसलाई थिच्नु, त त्यसलाई हो त्यसरी गरेर त्यो उसलाई थिच्नु नि, यसलाई थिच्नु, त्यहाँ त्यसको फेदमा हो त्यहाँ, त्यसरी समातिराख्नु चाहिँ क्या, नठोक्नु भनेको। यहाँ फेरि त्यो धप्दी गएको होला, तर ठेक्ने त मुगा थियो।
अलिकति झरेको छ ऊ।
दिनु परै जानु फेरि एकचोटि गर्नु नि तर अनि किम अनि लोकमा नि त ठेक्ने त धप्दी गएको त
फेरि ठोकेर पछि गयो अनि।
त्यहाँसम्म दिनु ल।
समाउनु है, समाउनु है, समाउनु न अघि जस्तो माथि यसरी गर्नु यसरी नथिच्नु है। बाँस लिएर जाँदैछ। किन यहाँ मात्रै ठिकै उठाउनु पऱ्यो। यहाँ समाउनु त। आज पनि टाउको काटेर बनाएको छु भिडियो। अनि साथीहरू हामीले चाहिँ यहाँ लेभल पाइप हेर्दैछौँ, टक्क साइड ठोकिसकेको, त्यसपछि यत्रो लेभल पाइप हेरेको। यसलाई हामीले चाहिँ लेभलमा मिलाएर यसको भरे ट्याप्पै ढलान गर्नुपर्ने हुन्छ। अनि सकेसम्म आज हेरिसक्यो भने भोलि बिहानदेखि नै स्टार्ट ढलान भन्ने भनेर सोचेको के हुन्छ होइन। अनि पुरै घाम डुबिसक्यो, रात परिसक्यो। अनि त्यही हो साथीहरू, आजको भिडियो यति नै। भोलि अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नुहोला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। के bye bye, love you all, tata.